नमस्कार, तपाईहरूलाई नवज्ञान युट्युब च्यानलमा स्वागत छ। आज हामी सुपादेउराली देवीको बारेमा चर्चा गर्नेछौँ। सुपा देउरालीको उत्पत्ति के गरी भयो? सुपादेवी कति शक्तिशाली हुनुहुन्छ? सुपादेवीको इतिहास के हो? सुपादेवी कहाँ अवस्थित हुनुहुन्छ? यी सबै कुरा हामी यही भिडियोमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। सुपादेवी एक हिन्दूहरूको ठुलो शक्तिपीठ हो। सुपादेउराली देवी समुद्र सतहदेखि झन्डै 4500 फिटको उचाइमा पश्चिम नेपालको लुम्बिनी अञ्चलमा पर्ने अर्घाखाँची जिल्लाको गोरुसिंगे सन्धिखर्क मार्गको 47 किलोमिटरको दूरीमा महाभारत पर्वत श्रृङ्खलाका ठूला ठूला नरपानी र फलामे नाम गरेका पहाडहरूको खोजमा सुपा खोलाको पश्चिम पाउमा सुपादेउराली मन्दिर अवस्थित छ। त्यस मार्गमा आवत जावत गर्ने धर्मात्माहरूको इच्छा पूरा गराइदिने सुपादेवी स्थानीय क्षेत्रमा आस्थाकी प्रतीक हुनुहुन्छ। प्राचीन प्यागोडा शैलीबाट निर्मित यो मन्दिर धार्मिक तीर्थस्थलको रूपमा चिनिन्छ। प्राकृतिक एवं रमणीय स्थलमा अवस्थित यो मन्दिरको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने भक्तजनहरूको विश्वास छ। आफूले गरेको भाकल अनुसार पूजा गरेमा मनको इच्छा पूरा हुने हुनाले यस मन्दिरको महत्त्व दिन प्रतिदिन बढ्दै गएको कुरा यहाँ आउने श्रद्धालु भक्तजनहरूले बताउने गरेका छन्। यस मन्दिरको पूर्वमा खस्ने सुपा खोलाको आकर्षण प्राकृतिक छाँगोले प्रत्येक यात्रु तथा भक्तजनको मन लोभ्याउँछ। तराईको सिरसिरे हावा यही सुपाको छेडो भएर निरन्तर हिमालतर्फ बतासिने भएकोले सुपादेउराली सदाबार उच्च शिखर मानिन्छ। दुईटा फूल र ढुङ्गो चढाएर देउरालीप्रतिको सद्भाव दर्शाउने बटुवाहरूको सनातन परम्परा अहिले पनि अक्षरश छ। सुपादेवी नेपालका हिन्दूहरू मात्र नभई भारत लगायत अन्य देशका हिन्दूहरूमा पनि उति नै प्रख्यात हुनुहुन्छ। सुपादेवीको दर्शन गर्न विश्वका विभिन्न देशहरूबाट भक्तजनहरू आउने गरेका छन्। यस प्रसिद्ध धार्मिक मन्दिरको स्थापना कहिले र कसरी भयो भन्ने सन्दर्भमा विभिन्न किम्बदन्तीहरू छन्। एक प्रख्यात किम्बदन्ती अनुसार सुपादेउरालीको बाटो हुँदै एकजना मानिस भारतमा लाहुरे हुन गइरहेको थियो र उक्त मन्दिरमा उसले भाकल राख्यो कि मलाई लाहुरे बनाइदिनुस्, म लाहुरबाट फर्केर आउँदा हजुरको दर्शन गर्नेछु। उसले भाकल राखेर भारत गयो र लाहुरे पनि भयो। तर ऊ फर्केर आउँदा सुपादेउरालीको बाटो नआई सुपादेवीलाई छल्न पहाडको माथिल्लो बाटोबाट घर जान थाल्यो। तर सुपादेवीको भाकल बाँकी राखी ऊ घर जान लागेकोले सुपादेवीले लाहुरेलाई आफ्नो अगाडिको पहाडमा टाँसिदिनु भयो। त्यो लाहुरे टाँसिएको अहिले पनि देख्न सकिन्छ र त्यस पहाडलाई अहिले लाहुरे टाँसिएको पहाड भनेर चिनिने गरिएको छ। अर्को किम्बदन्ती अनुसार 2200-2400 राज्यका पालामा खाँचीकोट राज्यका राजकुमार र भारतको बलरामपुरकी राजकुमारी बीच विवाह गरी घरतर्फ ल्याउँदै गर्दा बाटोमा केही कुरा झुटो बोलेर अथवा ढाँटछल गरेर विवाह गरेको हल्ला दुलहीले सुन्छिन्। डोलीमा बोकेर ल्याइएकी दुलही हाल सुपादेउराली मन्दिर रहेको स्थानभन्दा करिब 50 मिटर दक्षिणमा पुग्दा डोलीबाट रगतको थोपा झर्छ। त्यो रगतको थोपा देखेपछि हाल मन्दिर रहेको स्थानमा आएर डोलीमा हेर्दा दुलही मृत अवस्थामा भेटिन्छिन्। त्यसपछि खाँचीकोट राज्यमा विभिन्न रोग व्यथा र महामारी फैलिएर विभिन्न भिन्न बाधाहरू उत्पन्न हुन थाल्छन्। त्यसपछि एकजना खनाल थरका ज्योतिषलाई बोलाएर धामी झाँक्री हेराउँदा त्यस ठाउँमा दैविक शक्ति उत्पन्न भएको र कालो पाठी बलि दिनुपर्छ भन्ने कुरा खुल्न आउँछ। त्यसपछि खाँचीकोट राज्यका ठकुरी राजाका रजौटा थरका कमदार र नेवार थरका समुदायले कुलपूजा गर्न थाले, जो हालसम्म पनि निरन्तर रहिआएको छ। त्यही समयदेखि यस मन्दिरमा आफ्नो मनोकामना पूर्ण होस् भनेर भाकल गर्ने, विभिन्न जिन्सी यानि सुन, ध्वजा, वस्त्र, रातो फुल, माला चढाएर पाठापाठीको बलिपूजा गर्ने र परेवा उडाउने व्यापक प्रचलन रहेको छ। यहाँ भगवान रामकी पत्नी सीताले बनाएको चुलो, जाँतो आदिका शिलाहरू छन्। यही शिलाहरूबाट त्रेतायुगदेखि नै यहाँ शक्ति थियो भन्ने पुष्टि हुन्छ। सुपादेउराली मन्दिरमा चढाइएको बलि घर ल्याउनु हुन्न भन्ने गरिन्छ। त्यसैले जसले बलि चढाउँछ सुपादेवीको मन्दिरमाथि एक चौर छ, त्यहीँ गएर पकाएर खाने र खान नसकी बाँकी रहेमा त्यहीँ पुरेर आउने गरिन्छ। दैनिक गोरुसिंगे पत्थरकोट गर्ने पचासौँ सवारी साधनका यात्रुहरू सुपादेउरालीमा दान भेटी चढाएर यात्रा गन्तव्य गर्नु नैसर्गिक धर्म ठान्दछन्। परापूर्वकालदेखि बटुवा लाहुरे विद्यार्थीको चाहना पुरा गर्दै आउनुभएकी यी देवीको व्यवस्थित मन्दिर 2042 सालमा मात्र निर्माण गरिएको थियो। मन्दिरमा खस्ने धारोको पानी अच्याएर घण्ट बजाउँदै मन्दिर परिक्रमा गर्दा शरीरमा उच्छ्वास सञ्चार हुने सुपादेउराली देवीको अपार दैवी शक्ति रहेको मानिन्छ। मन्दिर प्राङ्गणमा विश्रामस्थल देवी देउरालीका भगिनी सिंगार रहेका छन्। हाल पक्की बाटोको डिलमा अवस्थित मन्दिर प्राङ्गणमा पहिलो पदार्पण गर्ने जुनसुकै यात्रु मन्दिरको दुर्लभ चुनौती देखेर सहज रूपमा आश्चर्य प्रकट गर्छन्। हप्ताको प्रत्येक शनिबार भाकल गरिएका बलि चढ्ने गर्दछ। सुपादेउराली मन्दिर एकादशी, औँसी र पूर्णिमा बाहेक अरू सबै समयमा भाकल चढाउन खुल्ला रहन्छ। यही भाकल भेटी सङ्कल्पलाई यही मन्दिरको आयस्रोतको आधार मानिन्छ। यही मन्दिरको आयस्रोतको आधारमा नित्य साँझ बिहान पाठ पूजा गर्न ब्राह्मणको व्यवस्था समेत गरिएको छ। सुपादेउराली मन्दिर यो जिल्लाको सदाबहार मन्दिर हो। पिउने पानी, यात्रु आश्रयको लागि विश्रामको व्यवस्था गरिएको सुपादेउराली देवीको मन्दिर अर्घाखाँचीको सम्पदा धरोहर धार्मिक सिङ्गारको मन्दिर हो। चाहना अनुसार प्रत्येक यात्रुहरूको इच्छा शक्ति पुरा गराइदिने देवी शक्तिको केन्द्र पनि हो सुपादेउराली देवीको मन्दिर। तपाईँलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय सुपादेवी, जय शम्भो।